अब त खुसी छेस होला नि। तेरो सासूको इच्छा पुरा भयो, तेरो लोग्नेको इच्छा पुरा भयो, तेरो घरको इच्छा पुरा भयो।
म खुसी छु, सबैजनाको इच्छा पुरा भयो।
अनि तेरो इच्छा? तेरो इच्छा पनि पुरा भयो?
मेरो कुन इच्छा?
ए, अरूको इच्छा पुरा गर्दा गर्दै आफ्नो इच्छा पनि बिर्सिस होइन? याद छ नि तँलाई तेरो इच्छा के थियो?
एउटा केटी मान्छेले बिहे गरिसकेपछि उसले सबै आफ्ना इच्छा र चाहनाहरूलाई बिर्सिनु पर्ने रहेछ रमेश। उसको घर, परिवार र लोग्नेको खुसी नै उसको खुसी हुँदो रहेछ। त्यसैले मैले आफ्ना सबै इच्छा र चाहनाहरूका ढोकामा ताला लगाइदिइसकेँ।
खुब ठुलो काम गरिछस्। पहिला पहिला तैँले मलाई के भन्ने गर्थिस् याद छ? हामीले एकचोटि पाएको जिन्दगी हो यो, अर्को जुनी हुन्छ कि हुँदैन थाहा छैन। त्यसैले जे जे गर्नु छ यही जुनीमा गर्नुपर्छ। मान्छे भएर जन्मेपछि केही न केही छाप छोडेर जानुपर्छ। त्यसैले रमेश, म त हेर सबैलाई एक दिन ठुलो मान्छे भएर देखाउने हो, धेरै नाम कमाउने हो।